यो झार चाहिँ कतिजनाले चिन्नुहुन्छ है, यसको नाम चाहिँ के हो भनेर है, यसले के टिप्यो भनेर सोच्दै हुनुहुन्छ होला है। मेरो भिडियो लास्टसम्म हेरिदिनु होला, म भन्ने नै छु है। यो चाहिँ तिनवटा पात भएको हुन्छ। यो चाहिँ पाइल्सको ठुलो औषधि हुँदो रहेछ क्या। अनि मैले पनि एकजना दिदीको टिकटक हेरेर नै सिकेको, मलाई पनि थाहा थिएन है। हजुरहरू कसैलाई पाइल्स भएको छ भने चाहिँ यो टिपेर खानु होला है, लगातार बिहान बेलुका। अनि मैले चाहिँ यति टिपिसकेँ है। चाहिँ एकदम यसरी चिन्दाखेरि चाहिँ है हाम्रै घर वरिपरि हाम्रै बारीतिर औषधि हुने रहेछ है। म र छोरी चाहिँ यहाँनिर टिप्दैछौँ है यो चरी अमिलो। अनि हजुरहरूले पनि टिपेर खानु होला है पाइल्स हुनेले।
यस्तरी मकै रोपेछ है, अस्ति कति ठुलो भएछ कि मकै, अस्ति रोपेको यति ठुलो ठुलो भएछ नि। यहाँ चाहिँ गोलभेडा पनि छ है, के अरे टमाटर, गोलभेडा टमाटर जे भने नि खाने बेला भइसकेको छ।
यो झार चाहिँ कतिजनाले चिन्नुहुन्छ है, यसको नाम चाहिँ के हो भनेर है, यसले के टिप्यो भनेर सोच्दै हुनुहुन्छ होला है। मेरो भिडियो लास्टसम्म हेरिदिनु होला, म भन्ने नै छु है। यो चाहिँ तिनवटा पात भएको हुन्छ। यो चाहिँ पाइल्सको ठुलो औषधि हुँदो रहेछ क्या। अनि मैले पनि एकजना दिदीको टिकटक हेरेर नै सिकेको, मलाई पनि थाहा थिएन है। हजुरहरू कसैलाई पाइल्स भएको छ भने चाहिँ यो टिपेर खानु होला है लगातार बिहान बेलुका। अनि मैले चाहिँ यति टिपिसकेँ है। चाहिँ एकदम
यसरी चिन्दाखेरि चाहिँ है हाम्रै घर वरिपरि हाम्रै बारीतिर औषधि हुने रहेछ है। म र छोरी चाहिँ यहाँनिर टिप्दैछौँ है यो चरी अमिलो। अनि हजुरहरूले पनि टिपेर खानु होला है पाइल्स हुनेले।
यस्तरी मकै रोपेछ है, अस्ति कति ठुलो भएछ कि मकै, अस्ति रोपेको यति ठुलो ठुलो भएछ नि। यहाँ चाहिँ गोलभेडा पनि छ है, के अरे टमाटर, गोलभेडा टमाटर जे भने नि खाने बेला भइसकेको छ।